पैसाको लागि तिमी जे पनि बेचिदिन्छौ। पैसाको लागि तिमी जे पनि बेचिदिन्छौ, बेच्नै नहुने एउटा हो, बेच्नै नहुने एउटा इमान बेचिदिन्छौ। सक्ने भए तिमीले आफैलाई बेचिदिन्छौ।
काठमाडौँ एउटा यस्तो सहर जहाँ हरेक किसिमका मान्छेहरू बस्छन्। कोही पसिनाका धारा बगाई पापी पेट पाल्न सङ्घर्ष गरिरहेका हुन्छन् त कोही कसैको जीवनमाथि खेलवाड गरी, कोही कसैलाई मृत्युसँग सङ्घर्ष गर्न बाध्य बनाइरहेका हुन्छन्। कोही यिनै सहरवासी मस्त निन्द्रामा रहेका बेला आफ्नो कर्तव्य पूरा गरिरहेका हुन्छन्। मान्छे सुत्छन् तर यो सहर कहिल्यै थाक्दैन, कहिल्यै सुत्दैन। अभय यो स्वार्थी सहरमा घाँस, बाँस र कपासका लागि सङ्घर्षरत एउटा पात्र, जसमा उच्च शिक्षा हासिल गर्ने असीम अभिलाषा छ। गरिबी यिनको पुर्ख्यौली उपहार हो, तथापि कहिल्यै नसुत्ने यो सहरमा अभय पनि कमै सुत्छन्। राति काम गर्छन्, दिउँसो कलेज। धेरैको भविष्य गाँसिएको छ अभयसँग। सहरको नाम चलेको कलेजमा पढ्ने यिनको धोकोले हरेक महिना यिनी आर्थिक सङ्कटको भुमरीमा पर्छन् अनि एकान्त खोज्दै प्रकृतिसँग आफ्नो पीडा साट्न एउटा गन्तव्यतिर आफ्ना पाइला बढाउँछन्, सधैँ सधैँ। डेबिड अभयका सहपाठी मित्र आफ्ना बारेमा अरूसँग कमै कुरा गर्छन्, तर किन किन अभयलाई आफ्नो अनन्य मित्र मान्दछन् डेबिड। अभयको हरेक पीडा यिनलाई ज्ञात छ, तर यिनी आफै के गर्छन्, कसो गर्छन् कलेजमा कसैलाई थाहा छैन। यिनी आफूलाई आर्थिक रूपमा सबल भनी चिनाउन रुचाउँछन्, तर यिनको आफ्नो हात आफ्नै आत्मीय मित्रलाई सहयोग गर्न भने अघि बढेको देखिँदैन।
मलाई थाहा थियो तँलाई पिर परेको बेला यही ठाउँमा आएर बस्छस् भन्ने कुरा।
नआएर के गर्नु? तेरा पो बाबुआमा टन्न हुने खाने छन्, पैसा पठाइदिन्छन्। भाग्य होस् त तेरो जस्तो।
छन् होइन, थिए। फर your kind information, मेरा बाआमा यो दुनियाँमा अहिले छैनन्।
सरी।
अनि अर्को कुरा, भाग्यहरूले बनाइदिने होइन, आफैले बनाउने हो।
मतलब?
मतलब शब्दको अर्थ खोज्दा खोज्दै यो स्वार्थी सहरमा बिलाएर जान्छस् त। आज तँसँग कलेजको फी तिर्ने पैसा छैन, भोलि कलेज जाने भाडा हुँदैन। यस्तै अनुहार लाइस् भने बसमा तैँले विद्यार्थी छुट पनि पाउँदैनस्। अनि पर्सि तँलाई एक गाँस खानको लागि तडपिनुपर्छ।
अनि के गरौँ त म? पढाइ छाडौँ? मेरो भविष्यसँग धेरैजनाको भविष्य गाँसिएको छ। त्यसैले त म राति काम गर्छु अनि दिउँसो कलेज।
राति काम नगरी तेरो हातमा पैसाको बिटो आउने व्यवस्था मिलायो भने?
कसरी?
हेर, यो किताब बोक्ने झोला हो। यसमा किताबै मात्र बोक्नुपर्छ भन्ने कहीँ लेखेको छ? यसमा सरस्वती छिन् र यही सरस्वतीले तँलाई लक्ष्मी दिन्छन्।
मतलब?
फेरि मतलब पक, तँलाई म सिधै भन्छु।
तैँले केही गर्नु पर्दैन, तँलाई यस्तै सामान दिन्छु, झोलामा हाल, मैले भनेको ठाउँमा पुर्याइदे, तैँले नसोचेको पैसा तँलाई दिलाइदिन्छु।
यसमा हुन्छ चाहिँ के?
किन चाहियो तँलाई? जेसुकै होस्, फल खान, रुख किन गन्छस्?
अह, म यस्तो काम गर्दिनँ। यसमा गैरकानुनी सामान हुन सक्छ, नत्र भने ओसारेको भरमा यत्रो पैसा कसले दिन्छ?
एक वर्ष भयो मैले यो काम गर्न थालेको। यसभित्र के छ भनेर मैले कहिले पनि जान्ने प्रयास गरिनँ, किनकि म फल खान्छु, रुख गन्दिनँ। एकछिन कुर, तैँले आज सब देख्नेछस् कसरी पैसा आउँछ भन्ने कुरा।
यो पात्रको नाम हो हिरो। सबैलाई यिनी हिरो भन्छन् रे, त्यसैले अरूले पनि यिनलाई हिरो भन्छन्। अभाव अनि गरिबी शब्दलाई घृणा गर्छन् हिरो। डेभिडसँग हिरोको महिना दुई महिनामा एकपटक भेट हुन्छ। डेभिडले जहाँ बोलायो त्यहीँ आउँछन् हिरो, अनि भेट हुने ठाउँलाई यिनीहरू अड्डा भन्छन्। के सम्बन्ध छ डेभिड अनि हिरोको, कसैलाई थाहा छैन। यी हुन् हिरोका साथी नबिन। नबिन हिरोका हरेक काममा साथ दिन्छन्। कहीँ कसैलाई धम्क्याउनु पर्यो, मारपिट गर्नु पर्यो भने हिरोले त्यसको जिम्मा नबिनलाई दिने गर्छन्।
मैले तँलाई कतिपटक भनिसकेँ कि यदि अड्डामा तसँग कोही छ भनेदेखि मलाई नबोला। को हो यो?
सम्झनुस्, पहिलो दिन तपाईँले मलाई भेट्दाको म, यानि कि यो स्वार्थी सहरमा अभावको बीच बाँचिरहेको एउटा प्राणी जो आज अभावलाई छिचोल्दै तपाईँको शरणमा आउनेवाला छ।
अभाव? अभाव, अभाव, अभाव। ए हिरो, उता फर्की, उता फर्की भनेको सुन्नस्? ए, खोइ सामान? तैँले यो पोकाभित्रको सामान कतै खोलेर त हेरिनस्? हेर्नु हुँदैन, बच्चाहरूले त्यो सामान हेर्नु हुँदैन। थाहा छ तँलाई त्यो सामानभित्र के छ? अबिर छ, केसरी छ, पूजा गर्नलाई, बुझिस्?
किन डराएको त? किन डराएको? बाघ हो म? भालु हो म? खान्छु तँलाई, चिथोर्छु तँलाई। हामीसँग काम गर्नु छ भने तेरो डरलाई तेरो कलेजको डेस्कमा छोडेर आइज, बुझिस्? टाई त तेरो धेरै राम्रो छ नि। एउटा कुरा थाहा छ तँलाई? टाई लाउन घाँटी चाहिन्छ, घाँटी। एउटा कुरा याद राख, हाम्रो यो कुरा कहीँ कसैलाई भनिस् भने भोलिदेखि टाई लाउन नपाउलास्। पढे लेखेको मान्छे, कुरा त बुझिस् होला नि। भोलि ठिक 9:30 बजे एउटा मान्छे तेरो कलेजको क्यान्टिनमा आउनेछ, त्यसलाई यो सामान लगेर दिनु। ल मस्ती गर।
म को हुँ, के काम गर्छु तैँले थाहा पाइहालिस्। दुध दिने गाईको लात्ती पनि सहनुपर्छ, बुझिस्? तेरो दुःख देख्न नसकेर यो सब तँलाई देखाउनु पर्यो। हेर, म गलत छैन। यो सब काम म पैसाको लागि गर्छु।
पैसाको लागि यो सब नगर। याद राख, कात्रोमा खल्ती हुँदैन।
सुनकै महलमा निदाए पनि सपना त सादा नै हो।
डेभिडले कहिले पनि त्यो पोकोभित्र के छ भनेर हेर्ने र जान्ने चेष्टा गरेनन् र हामीले पनि त्यसको रहस्य खुलाउन चाहेनौँ। त्यसमा जे पनि हुन सक्थ्यो, हात हतियार, विस्फोटक पदार्थ, लागु औषध, यस्तै यस्तै। कतै यहाँहरूले पनि डेभिडले जस्तै डर, त्रास वा प्रलोभनमा परी कुनै गैरकानुनी वस्तु वा सरसामानको ओसार पसार गरिरहनु भएको त छैन? याद राख्नुहोस्, थाहै नपाई तपाईँले अपराध गरिरहेको हुन सक्छ। यदि त्यसो हो भने डेभिड, तपाईँ त के कोही पनि कानुनको नजरबाट उम्कन सक्दैन। थोरै पैसाका लागि तपाईँले गर्ने यस्ता कार्यले तपाईँको आफ्नै जीवन नर्क हुन सक्छ। हामीले दिन खोजेको सन्देश पनि यही हो। यदि कुनै परिचित वा अपरिचित व्यक्तिले प्रलोभनमा पारी तपाईँलाई थाहा भएको वा नभएको कुनै पनि गैरकानुनी वस्तु ओसार पसार गर्न लगाउँछ भने सचेत हुनुहोस् र तुरुन्त सुरक्षाकर्मीलाई खबर गर्नुहोस्। सशस्त्र प्रहरी बलद्वारा सर्वसाधारणका हितमा जारी।